जहाँको भए पनि न्यायाधीश भइसकेका मान्छेले यतिको कुरा नबुझ्ने कुरा छैन। दफा 181 र 182 भन्दा ती दफाको अर्थ के हो भनेर नबुझ्ने कुरा छैन। तैपनि हाम्रो नाम त्यहाँ उल्लेख गर्नु भनेको चरम पूर्वाग्रह, कतै केही नपाएपछि नभेटेपछि बलजफ्ती लगेर ती दफाहरू ठोसेको छ त्यहाँ। यो चल्नै नसक्ने कुरा। यो बदनाम गर्ने, चरित्र हत्या गर्ने र घृणाको राजनीतिको अर्को प्रकटीकरण मात्रै हो। घृणाको राजनीति प्रकट भएको मात्रै हो। त्यसकारण यो निन्दनीय छ, यो खेदजन्य छ, यो अस्वीकार्य छ। हाम्रो मान्यजीहरूले यी कुराहरूलाई बुझ्नु पर्दछ र यो हामीले पहिले नै अनुमान गरे चाहिँ पूर्वाग्रहपूर्ण प्रतिवेदन ल्याउनका लागि यो गरिएको भनेको कतै ठाउँ नपाएपछि फौजदारी संहिता 2074 को दफा 181 र 182 भन्ने कतै मेल नखाने त्यस्तो खालको चाहिँ दफा, यो बदनाम गर्ने, चरित्र हत्या गर्ने, मानसिक रूपमा तनाव दिने प्रयत्न स्वरूप गरिएको एउटा कुकर्म हो। यो आयोगले गरेको यो कुकर्म हो। यसमा हामीले दुःख व्यक्त गर्न सक्छौँ, दुःख व्यक्त गर्छौँ। अब यस्ता कुराहरू अर्थात् हाम्रा विरुद्ध प्रधानमन्त्री भए बापत अपराधी हुनुपर्ने, प्रधानमन्त्री भए बापत कस्तो कस्तो अत्यन्त के स्तरहीन खालको क्रियाकलाप भइरहेछ र यो एउटा भद्दा नाटक हो, कलाविहीन भन्छन् नि, त्यस्तो भद्दा नाटक। हामी यस्ता अप्ठ्याराहरूसँग जुझ्दै अगाडि बढ्नेछौँ। एउटा हामीले राजनीतिको उतार चढावसँग हरेस खानु हुँदैन। राजनीतिमा उतार चढाव भइरहन्छ। 15 सालमा नेपाली कङ्ग्रेस झन्डै दुई तिहाईमा थियो। 74-75 पछि नेकपा एमाले अर्थात् हामी झन्डै दुई तिहाईमा थियौँ। अहिले रास्वपा झन्डै दुई तिहाईमा छ। पहिलोपल्ट इतिहासमा झन्डै दुई तिहाई रास्वपाले ल्याएको त होइन नि त, दुई तिहाई नै नेपाली कङ्ग्रेसले ल्याएको थियो त। योभन्दा बेटर पोजिसन 15 सालमा नेपाली कङ्ग्रेसको थियो। 17 सालमा फौजी काण्डबाट त्यो समाप्त हो। फौजी काण्ड निन्दनीय छ, तर भएको थियो। महेन्द्रले गरेको फौजी काण्ड, सत्ता कब्जा कु गरिएको थियो, निर्वाचित प्रधानमन्त्रीलाई जबरजस्ती हटाइएको थियो। अहिले पनि संवैधानिक प्रक्रियाबाट निर्वाचित प्रधानमन्त्रीलाई हटाएको होइन। सरकार संवैधानिक प्रक्रियाबाट, कानुनी प्रक्रियाबाट, लोकतान्त्रिक प्रक्रियाबाट, संसदीय प्रक्रियाबाट सरकार गएको होइन, हुल हुज्जतबाट सरकार गएको हो। यसमा हामी कुनै दुविधामा हुनु हुँदैन। र जननिर्वाचित संसद भङ्ग गरेर फेरि तत्काल अर्को निर्वाचन किन गर्नु पर्यो, हुल हुज्जतका साथ संसद विघटन किन गर्नु पर्यो भन्दा एउटा जादुमय निर्वाचनको मञ्चन गरेर लगभग दुई तिहाईको स्थितिमा ल्यायौँ भनेर एउटा नतिजा जादुगरले यसो हात हल्लाउँदाखेरि खल्तीबाट परेवा निकाले जस्तै यो एउटा परेवा निकालेको मात्रै हो। योभन्दा अगाडि राजसभा 20 सिटमा थियो। मध्यावधिको एउटा उसको उपनिर्वाचनको एक सिट जित्दा 21मा पुगेको थियो। प्रतिनिधि सभामा हामी त्योभन्दा त बढी छौँ त अहिले। फरक कति हो भने हामी अलिकति खस्किएर यहाँ आइपुग्या हौँ, ऊ चाहिँ खस्किएर त्यहाँ पुगेका थिएन। तर सीमान्त उपयोगिता ह्रास नियम भन्ने हुन्छ एउटा अर्थशास्त्रमा। कुनै चिज क्लाइम्याक्समा पुगेपछि फेरि त्यसको ह्रास घटोत्तरी या घट्ने दिशा प्रारम्भ हुन्छ। हामी कुनै गल्तीले, देश विरुद्धको कुनै कामले, जनताको विरुद्ध कुनै कामले, सुशासन विरुद्ध कुनै कामले, भ्रष्टाचार जन्य कुनै क्रियाकलाप कामले अथवा विकास गर्न असक्षम अयोग्य भएको हुनाले सरकारबाट हट्या होइन। घृणाको राजनीतिको कारणले र चौतर्फी संयुक्त हमलाको कारणले सरकारबाट हटेको हुनाले निराश हुनु पर्दैन। हामी फेरि पनि जनतालाई साथ लिएर अगाडि बढ्न सक्छौँ।